प्रभु तपाईहरूसँग होऊन्। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। यीशुले आफ्ना चेलाहरूलाई र भिडलाई भन्नुभयो, शास्त्री र फारिसीहरू मोइजाको आसनमा बसेका छन्, त्यसकारण उनीहरूले भनेको जम्मै कुरा गर्नु, उनीहरूलाई मान्नु, तर उनीहरूले गरेको चाहिँ नगर्नु। उनीहरू कुरा गर्छन्, काम गर्दैनन्। उनीहरू गह्रौँ र कष्टप्रद बोझ एकट्ठा बाँधी मानिसको काँधमा लाद्दछन्, तर यो सार्ने आफ्नो एउटै औँलाले पनि कोसिस गर्दैनन्। उनीहरू जे जति काम गर्छन् मानिसले देखुन् भनेर गर्छन्। उनीहरू आफ्नो जन्तर अझ चौडा पार्छन्, झुम्का लम्याउँछन्। भोजमा पहिलो स्थान, सभागृहमा अघिल्लो आसन मन पराउँछन्। बजार बजारमा स्वागत गरेको र मानिसहरूले गुरुज्यू भनेको मन पराउँछन्। तर तिमीहरू त गुरुज्यू भनी नमाग। तिमीहरूको गुरु एक छन् अनि तिमीहरू सबै भाइ भाइ। पृथ्वीमा कसैलाई पिता नभन्नु, तिमीहरूका पिता एउटै हुनुहुन्छ स्वर्गमा। तिमीहरू आफै पनि गुरु भनी नमाग, तिमीहरूका गुरु एउटै छन्, ख्रिस्ट। तिमीहरूमध्ये सबैभन्दा महान तिमीहरूको सेवक हुन्छ। आफैलाई उच्च बनाउने झुक्नेछ, आफै झुक्ने चाहिँ उच्च हुनेछ। प्रभुको सुसमाचार। परमेश्वरलाई चाहिएको चाहिँ हाम्रो स्वच्छ हृदय अनि मन हो। शास्त्री र फारिसीहरूलाई यीशुले जहिले पनि विरोध गर्नुहुन्छ, कारण तिनीहरूको हृदय, तिनीहरूको मन, तिनीहरूको भित्री स्वच्छ थिएनन्। धर्मको सम्पूर्ण ज्ञान भएको, धार्मिक रीतिरिवाजको हरेक अक्षरलाई पुरा गर्ने, तर हृदय भने परमेश्वरदेखि अति नै टाढो। वास्तवमा तिनीहरूले परमेश्वरलाई चिनेका थिएनन् साँचो रूपमा। परमेश्वरलाई साँचो रूपले उनीहरूले चिन्ने भए मानिसलाई होइन, उनीहरूले परमेश्वरलाई प्रसन्न गराउने थियो सायद। परमेश्वरलाई हृदयबाट उनीहरूले चिनेको भए नम्रता र प्रेमले उनीहरूको जीवन भरिएको हुने थियो सायद। प्रियजन, हाम्रो आध्यात्मिक जीवनमा पनि एउटा परीक्षा बन्न जान्छ। जब हामी केवल मुखले परमेश्वरको प्रशंसा गर्छौँ तर हृदय भन्ने टाढो रहन्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छु भन्छौँ तर छिमेकीलाई प्रेम गर्न सक्दैनौँ, एकअर्कालाई प्रेम गर्न सक्दैनौँ, क्षमा गर्न सक्दैनौँ। जब हामी सेवा गर्छु भन्छौँ प्रभुको नाममा तर सेवा गरेको प्रशंसा पनि खोज्छौँ। प्रियजन, एक ख्रिस्तीय जीवनमा हामी सधैँ एक अज्ञानी छात्र जस्तो गुरुबाट सिक्न सधैँ तयार रहनुपर्छ। हाम्रो गुरु प्रभु यीशु ख्रिस्ट स्वयं हुनुहुन्छ। उनै गुरुबाट तपाईँ र मैले सेवाको पाठ सिकौँ, प्रेमको पाठ सिकौँ। उहाँबाट सिकी जीवनमा उत्तीर्ण भएर अनन्तको पुरस्कारको सधैँ प्रतीक्षा गरौँ। आमेन।